लामिछानेको सबैलाई नमस्कार। आज चाहिँ म अत्यन्तै लोकप्रिय चर्चित ज्योतिष आदरणीय गुरु हरिहर खरेलकोमा म आएको छु र यहाँ विशेष गरी चाहिँ यति लावा लस्कर लाइनलाई ताँतीलाई मैले छिचोल्दै आउँदै गर्दाखेरि म गुरुलाई अगाडि राखेर केही कुराहरू भन्न मन लाग्यो र त्यस अनुसार यहाँ धेरै ठाउँबाट आउनु भएको रहेछ। राति कति बजी आइपुग्नु भयो हजुरहरू? कुन ठाउँबाट आउनुभयो?
हामी नवलपरासी।
नवलपरासीदेखिबाट। हजुर नि गुल्मीदेखिबाट।
म गुल्मीदेखि।
हेर्नुहोस् त, यहाँ गुरुलाई भेट्नको लागि यति लाइन, म दङ्ग परिरहेको छु। म विगत 6
गुल्मी कुन ठाउँ?
गुल्मी हामी रूपाकोटकै हो।
महिनादेखिबाट गुरुसँग चाहिँ रूपाकोटको
ए हजुर,
हजुर, त्यहाँ
हजुर
म गुल्मी चेगा।
चेगा गुल्मी।
चेगा। ल हेर्नुहोस् त, यहाँ अब मैले अरू ताँतीलाई चाहिँ यहाँ देखाइनँ, तर कुरा के भन्दाखेरि म 6 महिनादेखिबाट गुरुको सम्पर्कमा छु र गुरुको आशीर्वादले चाहिँ मलाई नि केही कुराहरू अति राम्रो हुँदै गइरहेछ र यो त्यतिकै सम्भव भएको होइन जस्तो लाग्छ र गुरुलाई पनि मैले नमन गर्न चाहेँ। गुरु प्रणाम।
आशीर्वाद सन्देशीलाई। हजुर
मलाई धेरै माया गर्नुहुन्छ र सबैलाई नै माया गर्नु भएको छ। उहाँको त्यो माया र त्यो आशीर्वादले नै सायद मान्छेहरूको लाइन भिड देखेर म गुरु के भइरहेछ यो, म त अन्त अन्त त यति म 2-3 ठाउँमा चारेको थिएँ अनि गुरु भाटा यो लावा लस्कर आउनुको राज चाहिँ के हो गुरु?
हजुर, यो त अब मेरो माता पिताको आशीर्वाद। पहिलो कुरो मेरो बुवा स्वर्गीय चेतनारायण खरेल, उहाँ चाहिँ राजनेता पनि हुनुहुन्थ्यो र इन्डियाको अब इन्दिरा गान्धी, जयप्रकाश नारायण, मोरारजी देसाईका चिन्ह लेख्ने मेरो बुवा।
ओहो,
अब इन्डियाका पूर्व प्रधानमन्त्रीहरू जयप्रकाश नारायण, मोरारजी देसाई, इन्दिरा गान्धी जस्ताको चिन्ह लेख्ने मेरो बुवा। एक नम्बर बाको प्रेरणा र यता आमा, मेरो आमाको माइती चाहिँ गुल्मी रूपाकोट लक्ष्मीकान्त भण्डारीकी छोरी हुनुहुन्छ, रूपाकोटे साहबकी छोरी।
ए हजुर,
उहाँको नाम चाहिँ स्वर्गीय अम्बिका देवी भण्डारी, के अरे खरेल। मेरो आमा स्वर्गीय अम्बिका देवी खरेल, त्यो आमाको आशीर्वाद, किन आमा मेरै काखमा बित्नुभयो। हुन त हामी 5 भाइ थियौँ, तर लास्टमा 10औँ वर्ष मेरी आमालाई मैले यही घरमा स्याहार सुसार माया दिएर एउटा देवताको रूपमा पूजा गरेर मेरै काखमा बित्नु भएको थियो। र मर्ने बेला नि मेरो आमाले भन्नुभएको थियो, बाबु संसारमा मलाई तिमीले जति सेवा गर्यो त्यस्तो छोरा सायद जन्मन्न, तिमीले क्रियै नगरे पनि तिमीलाई पाप लाग्दैन भन्नुभएको थियो।
वाह, आहा,
तर गर्न त मेरो कर्तव्य थियो। त्यही फोटोमा पनि देख्न सक्नुहुन्छ, यी आमा यहीँ सुन, नामै सुनकली हो, सुन जस्ती रूपकोटे साहु लक्ष्मीकान्त भण्डारीकी छोरी मेरी आमा।
यतापट्टि बुवामा, ए नारायण, मैले बुवा आमालाई यहाँ दर्शन, ए हजुर हजुर।
त्यो माता पिताको एउटा आशीर्वाद र मैले सानैमा 14 वर्ष पुग्दा नै उमेर बढाएर एससी पास गरेको थिएँ पाल्पा जेबिटीबाट। सानैदेखि पढाइमा पनि राम्रो अब्बल थिएँ र ज्योतिष शास्त्रमा एउटा राम्रो दक्षता हासिल गरेर भगवान् साईबाबा र शिवको अनुकम्पाले गर्दा उहाँहरूको आशीर्वादले यो स्थानमा पुगेँ।
भनेपछि अहिले गुरु मैले यतिको मान्छे दिनौँ दिन यस्तो खचाखच लाइन लाग्नु, यस्तो चर्चित तपाईँलाई यो बनाउनुको राज तपाईँको अध्ययन प्लस के छ यसमा?
हजुर, दैवी शक्ति पनि होला। अब मैले 10औँ वर्ष खाना नखाएर फलफुल दुधको भरमा साईबाबाको तपस्या पनि गरेको थिएँ।
सरी, ओहो,
अब शास्त्रमा के भन्छ भने सन्देशजी, सिद्धि बिनाको शिक्षा जान्छ। तपाईँले पिएचडी गर्नुभयो, सिद्धि छैन। मेरो चाहिँ एजुकेसन प्लस सिद्धि प्राप्ति भएको कारणले नै यति मान्छे भिड लागेको जस्तो लाग्छ मलाई।
बाटोभरि जाम भइरहेछ। म त के को जाम भने होइन, हजुरहरूले पनि देख्नुभयो तल।
हजुर,
भिड छ।
अहिले त रोकिया छु, मेरो घाँटीमा समस्या आएर बोल्न आवाज बन्द भएर 79% ब्रेकअप गरेको छु। अब पहिला त हजुर आउँदा यहाँ आधी किलोमिटरै लाइन लाग्थ्यो, अहिले रोकेको छु मान्छे।
त्यही त म दङ्ग परिरहेको छु। होइन, अहिले पनि म 6 महिनादेखिबाट हजुरसँग सम्पर्कमा छु, जहिले पनि यतिकै लाइन, जहिले यतिकै लाइन।
हजुर हजुर हजुर,
अब यहाँ धेरै ठाउँबाट बाहिर अमेरिकादेखिबाट नै आएको मान्छे होम गर्दाखेरि पनि देखेँ, अर्को लाइन छ त्यताको।
माथि लाइनमै हुनुहुन्छ हङकङ, अमेरिका, अस्ट्रेलिया, क्यानाडाबाट।
यहाँ चाहिँ गुरुको स्टेप यो हेराउने समय छुट्टै छ, अनि टाइम अझ अगाडि 1 महिनादेखि लिँदाखेरि पनि यो भिडभाडले चाहिँ गुरुलाई पक्कै पनि यो लोकप्रियता पनि पाउनु भएको छ।
हजुर हजुर,
हजुरको यो अहिले जुन ज्योतिष विद्याले चाहिँ मान्छेहरूलाई चाहिँ उपलब्धि भइरहेछ होइन त गुरु?
अब नआउने भए त संसार, अब नासाका वैज्ञानिकहरूले त अहिले एस्ट्रोलोजरलाई हेराएर यान प्रक्षेपण गर्न थाले भने एस्ट्रोलोजी जियो भनेको उज्यालो, 30 भनेको देखाउने।
हजुर हजुर,
एस्ट्रोलोजी भनेको त भविष्यमा हुने राम्रा नराम्रा कुराहरूलाई प्रत्यक्ष बताउन सक्ने एउटा दर्पण, ऐनाको रूपमा लिइन्छ। अहिले मात्र होइन, मैले हेराउन थालेको 28 वर्ष भयो। 28 वर्ष पुराना त्यति बेलाका चर्चित कलाकार निशा रोमा भएर त्यो तिमी पुरुष तिमीमा खेल्ने कलाकार माथि आइछन् अहिले।
ओहो। र एउटा कुरा भनिहालेँ मैले, यहाँनिर मेरो ब्याकग्राउन्डमा ठ्याक्कै देखिरहनु भएको छ नेपालका चर्चित चर्चित व्यक्तित्वहरू, कलाकार, नेता, खेलाडी धेरैजनाहरू यहाँ गुरुको आशीर्वाद लिन आउनु भएको रहेछ।
अब छोटाम। अब
यो मलाई मेरो पनि एउटा ठुलो यो गुरुको शरणमा पर्न पाउने ठुलो मेरो अहोभाग्य हो। गुरु, मैले एउटा कुरा हजुरलाई एउटा कुरा सोधेँ, जस्तो बुवा आमाले के हाम्रो सन्तानको लागि चाहिँ के के दिँदाखेरि दिनुपर्ने हुन्छ, दायित्व के हो बाबु आमाको चाहिँ दायित्व के हो?
म छोटो शब्दमा भन्छु, अब यो कार्यक्रमलाई पनि छोटाउँ किन धेरै मान्छे लाइनमा हुनुहुन्छ। मातापिताले पहिलो कुरो छोराछोरीलाई दिनुपर्ने एक संस्कार,
हजुर
धर्म संस्कृतिको ज्ञान, संस्कार अनुशासन दिनुपर्ने एक नम्बर।
हजुर हजुर।
दुई नम्बर, जसको मातापिताले छोराछोरीको नाममा ऋण लगाएर मर्छन् तिनीहरू कहिले पनि तर्दैनन्, तिनीहरूको नर्कको बास हुन्छ। बरु चौपारीमा छोडेर मर्नुहोस्, झुपडीमा छोडेर मर्नुहोस्, तर बच्चा बच्चीको थाप्लोमा ऋण लाएर मरिदिने बाबाआमा त्यो पिचास बराबर हो, त्यो अपराधी ठहरिन्छ शास्त्रगत रूपमा।
ओहो
र चौथो, तेस्रो, बाबाआमाले जहिले पनि हाम्रो भाग्य निधारमा हुन्छ, श्री लेखिएको हुन्छ, निधार जोगाइदिनुपर्छ।
ओहो।
भारी बोकेर जे गरेर जसरी हुन्छ 9 वर्ष 10 वर्षसम्म जुन चकचके टाइम हो, यो सानोमा बच्चालाई निधार जोगाइदिनुपर्छ। निधारमा चोट, गम्भीर चोटहरू लागेको छ भने जीवनमा धेरै कठिनाइहरू भोग्नुपर्छ भनेर शास्त्रगत रूपमा व्याख्या गरेको पाइन्छ।
ल, यो बुवा आमाहरूले पनि बुझ्नुपर्ने कुरा र मैले गुरुको धेरै समय लिन, जीवनमा गुरु एकदम व्यस्तताको बावजुद मसँग यति बोलिदिनु भयो, गुरुलाई धेरै धेरै धन्यवाद र मलाई आशीर्वाद गुरुले दिनु होला सधैँ।
हजुर, हजुर, यो खोलाउँ थियो, म यहीमा लगाइदिइहाल्छु। यो खोलाउँ। सन्देशजीलाई संसारकै सबभन्दा पुष्पराज बृहस्पतिको प्रतीक लगाइदिँदैछु। यो सेम मेरो जस्तो उहाँले धुम्र वर्णको लाएर हिँड्नु भएको थियो। अब तपाईँको जीवन यही पुष्पराज जस्तो चम्किलो हुनेछ।
मेरो गुरु धन्यवाद, लाख लाख धन्यवाद।
ल,
गुरुको आशीर्वाद सदा सर्वदा। म चाहिँ गुरुको आशीर्वादले एकदमै राम्रो भइरहेछ र गुरुलाई धेरै कुराहरू अब म गुरुसँग जहिले पनि साक्षात्कार गर्न आउँछु र विशेष गरी चाहिँ गुरुको यो व्यस्त समयमा अब अरू धेरैजना कुरिरहनु भएको छ, अमूल्य समयको लागि गुरुलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद सन्देश।
हस्, हस्।